नमस्कार, म नमराज दुरा वैद्य। तपाईहरुले चाहिँ एकचोटि यो डिएनएस मिडियालाई हेरेर लाइक सब्सक्राइब गरिकन कुनै पनि अप्ठ्यारो नमानिकन लाइक सब्सक्राइब गरिदिनु होला भन्न मेरो दर्शकहरू, भगवान रूपी दर्शकलाई म भन्न चाहन्छु। तपाईहरुलाई कोटी कोटी नमस्कार नमन गर्दै मेरो यो डिएनएस मिडियामा आउने कन्टेन्टहरू जति सबै हेरिदिनु होला भनेर चाहिँ म तपाईहरुलाई बिन्ती गर्दैछु। मेरो दर्शकवृन्द, मेरो भगवान भनेकै तपाईहरु नै हो।
म विदेशबाट आएको 5 महिनामा मेरो बुढीले बच्चा जन्माए कसरी?
मलाई के थाहा?
मलाई के थाहा? त कहिलेकाहीँ आउँथिस् रे?
होइन, कहिले काहीँ वाइफाई चलाउन आएकै हो।
कहिलेकाहीँ त झुट बोल्दै थिइस्। मैले भिडियो कल गर्दा मेरो बुढीले त देख्थिन्, किनारमा बसिरहेको हुन्थिस्,
होइन, कहिले काहीँ वाइफाई चलाउन आउँथ्यो, त्यो देखियो होला।
त झुट बोल्दै थिइस्। मेरो बुढीले जन्माएको बच्चा तेरो हुनुपर्छ, अनुहार पनि तँसँग मिल्छ।
होइन, अनुहार मिल्यो भनेर हुन्छ, अनुहार त तपाईँको मेरो पनि मिल्न खोज्छ नि।
त झुट नबोल है भाइ, तैँले झुट बोल्दैछस्। तेरो यहाँ डिएनए चेक हुन्छ पर
होइन, तपाईँ गर्ने भए गर्नु, म चाहिँ गर्दैन।
झ्याममा दिन्छु। अहिले मेरो चेक गरेर हुन्छ, भेट्न आउने त तेरो चेक हुनुपर्छ यहाँ।
होइन भाइ, कहिले काहीँ वाइफाई चलाउनु तपाईँ घरमा मात्र गएको हो नि,
त वाइफाई मात्र चलाउन गएको भए 5 महिनामा बच्चा जन्म्यो कसरी? अहिले तिमीलाई पुलिस बोलाएर पत्रकार बोलाएर तिमीलाई सत्य बनाउन लगाइदिन्छु अनि थाहा हुन्छ। होइन भने यही सत्य भन, के हो कुरो?
मलाई थाहा छैन त्यो बच्चा कसको भनेर।
तँलाई अहिले झ्याममा दिन्छु, वाइफाई चलाउन आउने सब चिज थाहा भएको तँलाई हो, तेरो होइन भने कसको भन्?
धर्म कसम त्यो बच्चा कसको भन्ने मलाई थाहा छैन।
त मेरो दिमाग खराब नगर है भाइ, त झुट बोल्दैछस्। तेरो होइन भने कसको यो ठाउँको नाम भन्, सत्य के हो त्यो भन्, होइन भने तँलाई अहिले जमिनमा गाएर दिन्छु म। दिउँ?
होइन भाइ, त्यो त मेरो हुँदै होइन, बरु कसको भन्ने कुरा पनि मलाई थाहा छैन, बरु तपाईँकै हो कि?
साला झुट बोल्छस्, 5 महिना बच्चा जन्मिन्छ?
बरु हातै नहाल्नु दाइ,
दिउँ? हात होइन, तँलाई अहिले लातले पनि दिन्छु म।
नहाल्नु चाहिँ।
बर्ता बोल्दो रहेछ।
बरु डिएनए टेस्ट गर्दै,
के टेस्ट रे?
बरु डिएनए टेस्ट गर्दै तपाईँको।
कति राम्रो
त्यो त राम्रो हुनु र नि म।
तपाईँहरूको।
दोस्रो प्रश्न हजुरलाई, 70 वर्षको उमेरमा तपाईँलाई कस्तो जोस जागर चल्यो र तपाईँले यो शुभ कार्य, शुभ विवाह अथवा लभ म्यारिज अथवा अरेन्ज म्यारिज के म्यारिज भयो?
अब मेरो कथा सुनौ भने अनौठो छ है। अब यिनी मेरो आफ्नै साली हुन् है। मेरो घरबार सबै बिग्रेको देखेर भिनाजु तपाईँ एउटा ल्याउनुहोस्, तपाईँको घरबार बिग्रेको हेर्न म चाहन्न भनेर यिनी रुन कराउन थाले। अनि म धेरै ठाउँमा डुली गएँ। अनि फेरि एक दिन भेटेर भने, खै परिवार जोड्नुभयो भने छैन, कसले पत्याउँछ र बा भने म छैन, भिनाजुको साथ म दिन्छु।
भनेपछि साली तपाईँको दिलवाली हुनु रहेछ।
हो दिलवाली,
भिनाजुलाई तपाईँले कहिलेदेखि मन पराउन थाल्नुभयो?
त्यतिको उनले मन पराएको होइन।
साली खबरदार, केही कुरा हामीलाई थाहा छैन र तपाईँको मनको कुरा बुझ्नको लागि मैले तपाईँलाई यो प्रश्न गरेको। तपाईँको सबै कुरा हामीलाई थाहा छ, तैपनि हामी तपाईँलाई विषयमा के हो भन्दा खोज्दै तपाईँ साली भन्दै हुनुहुन्छ। तपाईँको साली कदापि होइन, उहाँको घर कहाँ तपाईँको घर कहाँ हामीलाई थाहा छ। यसकारण तपाईँले अर्काको बुढी ल्याएर जुन काम गर्नुभएको छ त्यो एकदमै गलत हो र नराम्रो हो।
कसले भने नराम्रो भने?
नराम्रो किन नराम्रो भन्दाखेरि तपाईँहरू जस्ता 70 वर्षका बुढाले गर्दाखेरि यो समाजमा एउटा विकृति फैलिएको छ। र तपाईँलाई मन पऱ्यो भने माया, मन पऱ्यो भने छाया, अनि तपाईँको चाहिँ के हो सोच?
तपाईँलाई के टाउको के दुख्यो? यहाँ हेर्नुहोस्, यहाँ घरको यो घर मेरो लिपिदिने पोतिदिने कसले? कसले मलाई पकाएर खानिदिने कसले? स्वास्नी चाहिने 70 वर्षको उमेर हो,
60-70 वर्षको उमेरमा पनि अनि स्वास्नी चाहिने हो त? छोराछोरी छैनन् अहिले।
छोराछोरी भइदिए भए।
साली ल्याउँछ कसैले?
अनि बा अनि 70 वर्षको उमेरमा बिहे गर्दा कस्तो अनुभव भइरहेछ हजुरलाई?
अनुभव राम्रो भइरहेको छ नि, खाना दिन्छन्, पाल्न दिन्छन्, राम्रो।
हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेछ 70 वर्षको उमेरमा बिहे गर्दाखेरि? हजुरबा जस्तो उमेरमा बिहे गर्दाखेरि हजुरलाई कस्तो अनुभव भइरहेछ भनिदिनु त एकचोटि हजुरले पनि।
उहाँ कान कम सुन्नुहुन्छ, मुखले बोल्नुहुन्छ, मनले धेरै बोल्छ। तपाईँ जुन क्रियाकलाप जुन तपाईँको समाजमा तपाईँ अहिले मन्दिरमा हरे राम हरे कृष्ण जपेर बस्ने बेलामा खबरदार तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ। आफ्नो बुढालाई घरमा धुर धुर्ती रुवाएर तपाईँलाई यहाँ यसरी आएर 70 बुढासँग टेन्डर मेन्टर माया गरेर तपाईँ लाला,
भनेर।
तपाईँले यो प्रुफ हामी केही समयपछि प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ।
अनि के हजुर के पैसाको पछि लाग्नु भएको हजुर एकचोटि भनिदिनु पऱ्यो। यस्तो 70 वर्षको उमेरमा पनि के यस्तो उमेरमा नि यस्तो बुढासँग
अझ भन्नुहुन्छ तपाईँको घरमा एउटा छोरा पनि छ र एउटा छोरी पनि छ। तपाईँले त्यो छोराछोरीलाई माइतमा राख्नु भएको छ र उहाँलाई पनि तपाईँले यो कुराबाट गुमनाम राख्नु भएको छ।
खाने उमेरमा पनि बुढालाई नचिन्ने केटाहरू छैनन्, कति टन्नै केटाहरू छन्, आफ्नै बुढा हुँदा हुँदाहरूसँग आउने यस्तो नि हुन्छ।
है त पत्रकार कि पत्रकार?
म पत्रकारै हो।
बढी कराउँछस् पत्रकार।
खबरदार, हामी काण्डे पत्रिका हो, काण्डे पत्रकार। हाम्रो काण्ड गर्नुको कामै हाम्रो काण्ड गर्नु हो। तपाईँ खबरदार,
अब काण्डे पत्रिका होइन, कन्डम पत्रिका रहेछ। कन्डम पत्रिका। क्यामेरा बन्द गर, क्यामेरा बन्द गर, क्यामेरा बन्द गर,
कसले भने क्यामेरा
कसरी बन्द गर्छ
क्यामेरामाथि हात नहाल्नु, क्यामेरामाथि हात नहाल्नु,
क्यामेरा बन्द गर,
जसरी क्यामेरा बन्द
क्यामेरामाथि हात हाल्नु पाउँदैन,
क्यामेरा बन्द गर।
हात हाल्न पाइँदैन फेरि।
पत्रकारमाथि हात हाल्नु पाउँदैन, पत्रकारमाथि हात पाउँदैन,
मैले हात हालेको छैन, मैले खुट्टो हालेको छु।
तपाईँलाई
live video, live video, live video, live
पत्रकारमाथि हात हाल्नु पाउँदैन।
live थियो, आदरणीय दर्शकले देखिहाल्नुभयो यी बुढा
video
आदरणीय दर्शकहरू, आज हेर्नु यहाँ यस्तो भइरहेछ, 60 वर्षको उमेरमा यस्तो भइरहेछ।
कतिसम्म खटा छन्। प्रत्यक्ष प्रसारण भएको ठाउँमा पनि यिनी हाम्रो हात हाल्न पछाडि पर्दैन भने यिनले अर्का घरबार बिगारेर कुनै पनि कसुर बाँकी रहेछ। तपाईँ अझ बस्न सक्नुहुन्छ यहाँ।
अरे हात
हात हाल्यो भने सम्झ
बचाइदिन्छु म।
लाइफमा यसरी हात हाल्नु
यदि पत्रिकामा र युट्युब च्यानलहरूमा आयो भने कतिजना छौ तिनैजना गयो भने जाने हुन्छ। याद गर, याद गर। बन्द गर भने सुन्ने, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
भन्दा गरेन लौ त, यो हुँदैन हुँदैन हुँदैन, यस्तो समाजमा यो विकृति फैलाउन पाउँदैन।
आदरणीय दर्शकबिन, यी बुढा घर बिगारेर मात्र होइन संसार बिगारेर तयार छन्। यिनी पत्रकारमाथि हात।
नमस्कार हजुर। अब कुरो के भने नि, मेरो नाम हो बद्री पुडासैनी।
नमस्कार, म मनराम केसी।
अब अहिले हाम्रो समाजमा चलिआएको युट्युबहरूमा, समाचारहरूमा बेला बेला यस्ता किसिमका घटनाहरू आइरहन्छ। त्यो कारणले गर्दा त्यसको एउटा अंश मात्रै हामीले प्रस्तुत गर्न खोजेका छौँ। माफ चाहन्छौँ हजुरहरूलाई कस्तो लाग्छ। सन्देशमूलक हो, सन्देश दिन खोजेका छौँ।
कलाकार भइसकेपछि हामीले आफ्नो कामै त्यही हो, समाजमा भएका राम्रा नराम्रा थिति विथितिका कुराहरूलाई हामीले प्रस्तुत गर्नुपर्नेछ र गर्नु नै हाम्रो पेसा हो। अब यो गर्दाखेरि हामीले होइन बर्दै कसैको गाली कसैको ताली खाने स्वाभाविक प्रक्रिया हो र तपाईँहरूले पक्कै पनि यो कुरालाई एकदम राम्रो तरिकाले मनन गरेर हेरेर राम्रो कमेन्ट गरिदिनु होला।
हजुर
र हामीलाई डाइरेक्सन सरले गरिरहनु भएको छ प्रदीप पाठक नक्कली प्रचण्डजीले, र उहाँले यो सन्देश मार्फत समाजमा यी घटनाहरू नदोहोरिउन्, समाजमा फेरि यस्ता कुराहरू नहुन् भनेर तपाईँहरू सामु प्रस्तुत गरेको होइन त बढी सर?
हजुर हजुर हो, त्यही हो। हामीले मात्रै सन्देश दिन खोजेका हो, अरू खास के पनि होइन। अब यहाँ हामी जम्मै कलाकार साथी छौँ। म बद्री पुडासैनी, उहाँ मनराम केसी, अब यहाँ बाबु
भाइ यता हो, भाइ यता हो,
तुलसी राई।
तुलसी राई, उहाँ बाबु गणेश श्रेष्ठ।
गणेश श्रेष्ठ।
बहिनी।
अब हाम्रो यहाँ सुजाता छोरी छिन्, यी सुजाता दाहाल छोरी छिन् है। अब उहाँ ऊ यतापट्टि हुनुहुन्छ हाम्रो प्रदीप पाठक नक्कली प्रचण्ड सर, यता आइदिनुहोस् त प्लिज, यता आइदिनुहोस् त। ल, निर्देशन गर्नुभएको उहाँले हो। हामीले के त भन्दाखेरि एउटा सन्देशमूलक अहिले युट्युब च्यानलहरूमा यस्तो नराम्रो घटनाहरू घटे देखेर हामीले एउटा सन्देश दिन खोजे, हामीलाई माफ गर्नुहोस् है हजुर।
ओके,
यो हाम्रो लक्ष्मण उहाँ पनि छन् भने बोलाउन न, ल बोलाउ।
ल अर्का कलाकार भाइ आउनु।
हाम्रो लक्ष्मणजी, यहाँ लक्ष्मणजी हुनुहुन्छ, लक्ष्मण श्रेष्ठ है।
हामीले
अब हाम्रो साथमा हुनुहुन्छ समिता साई कलाकार र दुईजना बाल कलाकार पनि हुनुहुन्छ, आउनुहोस्। ल, हामी सबैको तर्फबाट हजुरहरूलाई केही त्रुटि भएको खण्डमा माफ माग्छौँ हजुर। हामीले एउटा सन्देशमूलक ऊ दिन खोजेको पनि हो हजुर। अब हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ कमेन्टमा बताइदिनुहोस् है हजुर।
सन्देशमूलक।
ल पक्कै पनि यहाँ स्वीकार हुनेछ र यसलाई लाइक कमेन्ट र सेयर पनि पक्कै गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। हस्
राम्रो नराम्रो के छ हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टमा चाहिँ दिउँ है हजुर।